गरेर जानुभयो र यही याम्पा फाँटमा उम्र्याइने तरकारी र फलफुलहरूको बजारीकरणका कुराहरूलाई टेकेर रोजगारी, आर्थिक सामर्थ्यका कुराहरूमा पनि उहाँले छोएर जानुभएको छ। म उहाँलाई मेरो मन्तव्यको सुरुमै यो आश्वासन दिन चाहन्छु कि ती तमाम मुद्दाहरूमा हाम्रो पूर्ण सहकार्य हुनेछ, पूर्ण साझेदारी हुनेछ र यहाँका स्थानीय समस्याहरूलाई हामी मिलेरै, सबैजना मिलेर चाहिँ समाधान गर्नेछौँ। अर्को 5 वर्षमा यसरी नै भाषण गर्न जनताका अगाडि हामी जवाफदेही र उत्तरदायी भएर उभिँदै गर्दा पनि हामी गर्वका साथ भन्छौँ, आजको मितिमा गरिएका बाचाहरू हामीले पुरा गर्यौँ भनेर भन्न सक्ने अवस्थामा हामी हुन्छौँ। त्यो न्यूनतम आश्वासन म यहाँहरू समक्ष दिन चाहन्छु। आज उम्मेद्वारको रूपमा म यहाँ प्रस्तुत हुँदै गर्दा म मुख्यतः तीनवटा कुरामा यहाँहरूलाई ध्यान आकृष्ट गर्न चाहन्छु।